आजको टेस्ट ड्राइभमा हामीले चिनिया ब्रान्ड काईको ह्याचब्याक लिएर आएका छौँ र एउटा चीनमा चर्चित ब्रान्ड छ चेरी, त्यो कम्पनीले लगानी गरेको भएकाले पनि यो चाहिँ विश्व बजारमा यसको चर्चा बढिरहेको छ। आज टेस्ट ड्राइभ गर्ने क्रममा हामीले चाहिँ थापाथलीबाट चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 मा रहेको स्विजरल्यान्ड पार्क नजिकको डाँडामा आइपुगेका छौँ। 6 लेनको बाटोबाट क्रस गरेर उकालो जब लाग्यौँ त्यसपछि निकै ठाडो उकालो थियो। त्यो चाहिँ हाम्रो औसत सडकमा भन्दा बढी एङ्गलको उकालो चाहिँ पार गरेर यहाँ आएका छौँ। यसमा 40 किलोवाट क्षमताको मोटर छ। 40 किलोवाट मोटरको क्षमता भन्ने बित्तिकै धेरैलाई शङ्का लाग्छ, उकालोमा यसको पर्फर्म कस्तो हुन्छ होला, यसले साँच्चै तान्न सक्छ त? सोसल मिडियामा कतिपय ठाउँमा उकालोमा इभीले तानेन भन्ने खालका भिडियोहरू भाइरल भएको पाइन्छ। त्यसमाथि यसको मोटर क्यापासिटी नै जम्मा 40 किलोवाट छ भनेपछि यसले तान्दैन कि कता कता सन्देह हुने कुरा भयो। सबै उकालोमा एकदमै स्मुथसँग हामीले चाहिँ यसलाई ल्याउन सक्यौँ। उकालोमा कुदिरहेका मोटरसाइकल र अरू गाडीलाई पनि हामीले उछिनेर ल्याउन सक्यौँ। भन्नुको मतलब यो क्षमताको मोटरले काठमाडौँ उपत्यका वरिपरि वा सहरी क्षेत्र वरिपरि भएको अथवा उकालो बाटोहरूमा सहजै पार लगाउन सक्छ। यो गाडीमा 28.08 किलोवाट आवर क्षमताको ब्याट्री छ। कम्पनीको दाबीलाई मान्ने हो भने 301 किलोमिटरभन्दा बढी दूरी यो एकचोटि फुल चार्ज गर्दा पार हुन सक्छ। अब 300 किलोमिटरभन्दा बढीको दूरी पार गर्छ भनेपछि हाम्रो बाटो सबै कन्डिसनलाई हामीले माइनस गरौँ, त्यसले पुरा नदेला, त्यति नदिँदा पनि 250 किलोमिटर त सजिलै यसले पार गर्ने देखिन्छ। गाडीमा 165 एमएमको चाहिँ ग्राउन्ड क्लियरेन्स रहेछ। इन्ट्री लेभलका ह्याचब्याकहरूमा ग्राउन्ड क्लियरेन्सको लेभल लगभग यही नै हुने गर्छ। यो गाडीको मूल्य चाहिँ 24,96,000 राखिएको छ र यसमा भएको जुन फिचरहरू छ त्यो मूल्यसँग तुलना गर्दा चाहिँ एकदमै अब्बल लाग्छ। यो पपअप हुने ह्यान्डल, त्यसपछि यति धेरै फिचर इन्ट्री लेभलको गाडीमा हामीले हेऱ्यौँ भने हतपत्त पाउन सक्दैनौँ र अटो होल्ड लगायतको फिचर, अब ह्यान्ड ब्रेक छैन, स्टार्ट अफ गर्ने बित्तिकै यो गाडी चाहिँ पार्क मोडमा जान्छ अथवा पार्क मोडमा म्यानुअल्ली लैजान पनि सकिन्छ। त्यसकारण इन्ट्री लेभलमा अलि धेरै फिचर भएको इभी चाहनेको लागि चाहिँ एउटा बलियो अप्सनका रूपमा चाहिँ आएको छ। यो चाहिँ प्योर चाइनिज इभी। अधिकांश इभीहरूमा चाहिँ हामीले के पाउँछौँ भन्दा त्यहाँ युरोपियन डिजाइन अथवा अमेरिकन डिजाइन अथवा इन्भेस्टमेन्ट पनि पाइन्छ भने यो गाडीमा चाहिँ कम्प्लिटली चाइनिज इन्भेस्टमेन्ट, डिजाइनिङदेखि यसमा सबै कुरा चाहिँ चाइनामा नै बनेको चाहिँ यो पाइन्छ। आफ्नो पार्किङ सानो छ र साँगुरो बाटोबाट घरसम्म पुग्नुपर्ने जो मान्छेहरू छ उनीहरूको लागि चाहिँ यो एकदमै बलियो अप्सनको रूपमा चाहिँ मैले देखेको छु। ओके, धेरै सामानहरू राख्नलाई चाहिँ छैन, तर हामीले यस सिट चाहिँ मजाले ढालिदिएपछि मजासँग जतिसुकै पनि अडाउन सक्छौँ। यो ह्यान्डल पपअप भएर बाहिर निक्लिसकेपछि यो चाहिँ अलिक महँगो गाडीहरूमा मात्र उपलब्ध हुँदै आएको थियो। अब चाहिँ सस्तो रेन्जको ह्याचब्याक सेगमेन्टमा पनि यो खालको फिचर चाहिँ थपिन थालेको छ। योभन्दा अगाडि मैले नामीमा यो फिचर देखाएको थिएँ, यसमा पनि रहेछ। यो गाडीमा अर्को रमाइलो लागेको चाहिँ मलाई सबै विन्डोहरू, रियर विन्डो, यो फ्रन्ट विन्डो सबैमा चाहिँ वान टचमा नै अप एन्ड डाउन गर्न सक्छौँ। यो फिचर चाहिँ यसमा अभाइलेबल छ। अर्को चाहिँ यसमा आर्म रेस्ट गर्ने ठाउँ जुन ठाउँ छ यो चाहिँ बडो मलाई सुरुमा चाहिँ म बस चढे जस्तै फिल भएको थियो। यो हाम्रो चाहिँ पब्लिक भेहिकलहरूमा चाहिँ यो खालको सुविधा हुन्छ। यसमा अर्को चाहिँ पछाडि बस्नेको लागि चाहिँ एसी भेन्ट छुट्टै छैन। यो गाडीको खास नाम चाहिँ इ-क्यूट 4 हो। सर हेर्दाखेरि बाहिरको अपियरेन्स जुन छ त्यसको त्यो कलर टोन यो म्याच गर्ने गरेर जुन ड्यासबोर्डहरू बनाइएको छ त्यसले साँच्चै यसलाई क्युट फिल गराउँछ। स्टियरिङमै धेरै कन्ट्रोल गर्ने सिस्टम्सहरू यसमै छ। त्यसपछि यो टच स्क्रिन पनि ठिकै छ। त्यो यो प्राइस रेन्जलाई हेरेर ओहो ठुलो भएन भन्न चाहिँ तर्क गर्न मिल्दैन। र यसमा युज भएको क्यामेरा चाहिँ हामी जस्तो रिभर्स गर्ने बित्तिकै अटो क्यामेराहरू चाहिँ यहाँ उपलब्ध छ। यो क्यामेरा चाहिँ हामीले सबै खालको भ्यू लिन सक्छौँ। क्यामेराको क्वालिटीलाई चाहिँ कम्प्लेन गर्नुपर्ने त्यति देखिँदैन, यो राम्रो नै छ। ह्याचब्याक भएकोले यो चाहिँ फ्रन्ट will drive हो, यसमा फ्रन्ट will drive नै छ। फ्रन्ट will ड्राइभका राम्रा नराम्रा पक्ष जे जति हुन्छन् त्यो सबै यो सँगै जोडिने भइहाल्यो। सँगसँगै यसमा चाहिँ सेफ्टीको लागि दुईवटा एयर ब्याग छ, दुईवटा मात्र एयर ब्याग छ भनौँ या यो सेगमेन्टको गाडीमा पनि एयर ब्याग हुन थाल्यो भन्ने, अब यसलाई कसरी बुझ्ने यो चाहिँ म आफै पनि अलमल्ल परेको छु। गाडीलाई रिभर्स गर्छौँ, रिभर्स गर्दा दुईवटा साइडमध्ये एउटा साइडबाट मात्र लाइट बल्दो रहेछ भने अर्कोतिर चाहिँ रिफ्लेक्टर, एउटा साइडपट्टि रिफ्लेक्टर, अर्को साइडपट्टि चाहिँ यसको लाइट रहेछ। त्यो भने चाहिँ के हो भने पैसालाई कम गराउनको लागि चाहिँ कहाँ कहाँ कम्प्रोमाइज गर्न सकिन्छ त्यो ठाउँ चाहिँ उनीहरूले खोजेको छ र त्यसले ठुलो असर पर्दैन, तर पनि केही न केही अपुग भएको जस्तो चाहिँ अनुभूति हुँदो रहेछ। यो गाडी चलाइरहँदा कस्तो फिल भयो, उकालोमा यसको पर्फर्म कस्तो थियो अथवा यसको ब्याट्री कन्जम्सन कुन लेभलमा भएको भन्ने हामीले फिल गऱ्यौँ। त्यो चाहिँ अब हामी यो ड्राइभ गर्दा गर्दै नै त्यसको व्याख्या गर्नेछौँ। यसमा चाहिँ फिचरहरू धेरै छ, त्यति फिचर हुँदाहुँदै पनि केही फिचरहरू चाहिँ यसमा मैले कम अनुभूत गरेँ। जस्तो कि यो को ड्राइभरको सिटमा चाहिँ सिट बेल्ट नलाउँदा पनि यसले कुनै नोटिफिकेसन दिएन, ड्राइभर सिटमा चाहिँ नोटिफाई गर्दो रहेछ। अरू चलाउने हिसाबमा हेर्ने हो भने चाहिँ अब यो एकदमै सजिलो छ र अटो होल्ड भइदिनाले ओह्रालोमा पनि यदि रोक्या छ भने एकछिन होल्ड भइदिन्छ, उकालोमा पनि होल्ड भइदिने भयो। अनि सानो भए भएर यो यस्तो गल्लीमा पनि, यस्तो सानो ठाउँमा पनि सुरुक्क लाएर लैजानलाई चाहिँ सकिन्छ कि। एउटा राम्रो चाहिँ यसको यो चाइनिज इभीहरूमा सिट एडजस्ट गर्ने कुरा चाहिँ इलेक्ट्रिकल्ली गर्नुपर्नेमा चाहिँ यो सबै म्यानुअल हिसाबले चलाउनुपर्छ। 6 वेमा सिट एडजस्ट गर्न सकिन्छ, तर त्यो सबै म्यानुअल हिसाबमा गर्नुपर्ने रहेछ। यसमा ह्याचब्याक सेगमेन्टतिर हेर्दाखेरि यसले टाटाको टियागो, त्यसपछि नामी जस्ता गाडीहरूलाई चाहिँ यसले एउटा चुनौती दिन्छ। त्यो चुनौती केमा भन्दा अलिकति फिचरमा र अलिकति चाहिँ मूल्यमा। हामी टियागो र नामीमा गयौँ भने योभन्दा झन्डै 4 लाख रुपियाँ माथिबाट मात्र ती गाडीहरू सुरु हुन्छ। यो गाडी कसको लागि त सबैभन्दा बढी पहिलो त इभीमा पहिलोचोटि छिर्दैछु भन्नेलाई अथवा ह्याचब्याक आफ्नो पहिलो गाडी बनाउन चाहने, इभीमै जानुपर्छ भन्ने छैन, पहिलो गाडी लिन खोज्नेको लागि चाहिँ एउटा राम्रो अप्सन बनेको छ। अपरेसनल कस्ट साह्रै लो छ र यसमा पर्याप्त फिचरहरू छन्। हाम्रो बाटोको लागि चाहिने लगभग सबै फिचरहरू यसमा उपलब्ध छ। त्यसले गर्दाखेरि लो कस्ट अथवा कम बजेटमा इभी अथवा कुनै पनि ह्याचब्याक लिन चाहनेको लागि यो हुने भयो। दोस्रो, आफ्नो अब सबैको चाहिँ घरमा पार्क गर्ने ठाउँ ठुलो नभएको अवस्था छ भन्यो भने उनीहरूको लागि पनि यो एउटा राम्रो अप्सन हुनसक्छ।